नमस्ते यहाँहरू सम्पूर्णलाई आजको फेरि एउटा नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। टेक्निकल एनालाइसिसहरुको सिकाउने क्रममा आज बिल्कुलै नयाँ फरक तर एकदमै महत्त्वपूर्ण, तपाई यदि ट्रेडिङ गर्दै हुनुहुन्छ, ट्रेड गर्न सिक्न खोजिराख्नु भएको छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तिमसम्म चाहिँ सुन्ने प्रयास र हेर्ने प्रयास गर्नुहोला। जस्तो नर्मल्ली हामी ट्रेडरहरूको अथवा नयाँ लगानीकर्ता साथीहरूको दिमागमा के हुन्छ भन्दा नेप्से बढ्यो भनेपछि सबै बढ्यो, नेप्से घट्यो भनेपछि सबै घट्यो, अथवा चाहिँ नेप्से इन्डेक्सलाई मात्र हामी बढी फोकस गरेको देखिन्छ। जस्तै मार्केट आज हरियो भयो नेप्से बढ्यो, अथवा मार्केट आज रातो भयो मार्केट नेप्से घट्यो भन्ने मात्र हामीले त्यो कुराहरू चाहिँ दिमागमा राखिरहेका हुन्छौँ। तर वास्तवमा के हो त यो? के नेप्सेलाई मात्रै हेरेर हामी त्यहाँभित्रको स्टक चाहिँ नेप्सेले बाइदियो अथवा नेप्से बढ्यो भन्दैमा हाम्रो सबै पोर्टफोलियो बढ्ने र नेप्से घट्यो भन्दैमा सबै पोर्टफोलियो घट्ने हुन्छ र? त्यस्तो कदापि हुँदैन। त्यसकारणले त्यो भित्र कसरी हेर्ने, त्यहाँभित्र पनि नेप्सेभित्र पनि विभिन्न के छन्, सेक्टरहरू छन्। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने नेप्सेभित्र भएका सेक्टरहरू जस्तै banking sector, development bank, finance, hotel, hydro, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life, other र ट्रेडिङ गरेर यति सेक्टरहरू छन् हामीसँग। ल हेर्नुहोस्, अब यो भित्र पनि स्टक छन्, जस्तै कमर्सियल ब्याङ्कभित्र स्टक छन्, डेभलपमेन्ट ब्याङ्कभित्र छ, फाइनेन्सभित्र छ, होटलभित्र, सबैभित्र स्टकहरू छन्। अब हामीले के बुझ्नु पर्यो त भन्दा के नेप्से बढ्दैमा सबै स्टकहरू बढ्छन्? होइन। जस्तै हेर्नु न, जस्तै आज मैले भिडियो बनाउँदासम्म नेप्से चाहिँ लगभग तपाईँको 127 अङ्कले बढेको थियो है। यो दिन मैले तपाईँलाई भिडियो बनाएको भयो, तपाईँले अब यो भिडियो कहिले पछाडि हेर्नुहुन्छ होला, हेरे पनि तपाईँले यो बुझ्नुपर्ने कुरा के छ। जस्तै नेप्से कतिले, ओभरअल नेप्से 4.7% बढेको थियो, 4.7%ले। र ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने 4.73% बढेको थियो। लगभग नेप्सेसँगै के बढेको थियो, यो ब्याङ्किङ सेक्टर पनि सेम बढेको थियो। र नेप्सेभन्दा बढी कुन बढ्यो, डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढ्यो जुन 4.99 बढ्यो। र त्यस पछाडि फाइनेन्स सेक्टर 7.9% बढ्यो, अझ धेरै बढ्यो, सबैभन्दा हाइएस्ट पोइन्टमा चाहिँ फाइनेन्स बढ्यो। त्यस पछाडि होटल कति बढ्यो, 4.9। अब तपाईँको 4.7 भन्दा जुन माथि बढेको छ नि त्यो चाहिँ के भन्न सकियो, त्यसलाई एकदमै भोलाटाइल भन्नु है। त्यो स्टक चाहिँ, त्यो सेक्टर चाहिँ भोलाटाइल रहेछ अथवा त्यसको बिटा भ्यालु चाहिँ बढिरहेछ भनेर हामीले बुझ्नु पर्यो है। अब हाइड्रो पावर हेर्नुहुन्छ भने 5.3 बढ्यो, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 5ले बढ्यो, यो पनि 4.6ले बढ्यो होइन। अब यसरी म्यानुफ्याक्चरिङ अलिक कम बढाएर छ, माइक्रो फाइनेन्स अलिक कम बढाएर छ। यसरी चाहिँ सेक्टर बढ्यो भन्दैमा अथवा ओभरअल नेप्से बढ्यो भन्दैमा सबै त्यही रेन्जमा बढ्छ भन्ने छैन, कोही त्यो रेन्जभन्दा कम बढ्न सक्छ, कोही त्योभन्दा बढी बढ्न सक्छ। त्यस कारणले हामीले सेक्टरहरूको पार्टलाई कसरी हेर्ने त टेक्निकल रूपमा, त्यो कुरा आज म तपाईँलाई सिकाउन प्रयास गर्दैछु। हेर्नु है, जस्तो अहिले यो नेप्सेको चार्ट मैले तपाईँलाई अगाडि देखिरहेको छु, यो नेप्सेको। अब तपाईँले यो एउटै चार्टमा पनि विभिन्न सेक्टरहरू कसरी लगाएर हेर्न सक्नुहुन्छ त भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। जस्तै तपाईँले यो कोठा जस्तो अप्सन देख्नुहुन्छ नि, तपाईँले सिलेक्ट लेआउट भनेको छ, योनिर तपाईँ जानुभयो भने कस्तो खालको लेआउट सेलेक्ट गर्ने। जस्तै मैले दुईवटा सेक्सन होला, अब होरिजेन्टल अथवा भर्टिकल कुन चाहिन्छ तपाईँलाई, अथवा त्यहाँभन्दा अरू पनि छ यहाँनिर होइन, त्यो पनि सिलेक्ट गर्न सकिन्छ। अहिले मैले नर्मल्ली यो चाहिँ सिलेक्ट गरेँ है। अब तपाईँले अहिले हेर्नुहुन्छ भने यता पनि के छ, नेप्सेको चार्ट छ, यतातिर नेप्से छ। अब यो यतातिरको नेप्सेलाई के गरिदिन्छु त भन्दा म यो नेप्सेसँग अर्को सेक्टर कम्पेयर गर्छु। जस्तो अर्को सेक्टर भनेको लगभग BANKI, ल ब्याङ्किङ सेक्टरलाई हेरौँ है। ल हेर्नुहोस्, अब हेर्नुहोस् है, फरक कुरा हामीले छुट्याउनु पर्ने कुरा के छ त भन्दा जस्तो नेप्सेमा कहिले टप लगाएको थियो त, यो क्यान्डलमा नेप्सेले टप लगाएको थियो। यो भनेको डेट तपाईँले हेर्न सक्नुहुन्छ, डेट कहिले, अगस्तको 18 तारिकमा नेप्से इन्डेक्समा टप लगाएको थियो, 3000 भन्दा माथि 3019-20 को रेन्जमा टप लगाएको थियो। के ब्याङ्किङ सेक्टरमा पनि त्यही दिन टप लगाएको थियो त? हेर्नुहोस् है, ब्याङ्किङ सेक्टरमा टप लगाएको कुन दिन रहेछ त भन्दा लगभग त्यही दिन रहेछ, किनभने यो दुईवटा सेक्टर सेम चलेको छ, सधैँ यस्तो हुँदैन है। फेरि मैले तपाईँलाई इक्जाम्पल पनि दिँदैछु, यसमा पनि के रहेछ, 18 अगस्तमै यसमा पनि टप लगाएको, सबभन्दा हाई बनाएको के अप्पर स्याडल हुन त यो पनि छ, तर त्योभन्दा पनि हाई पोइन्टमा हाई पोइन्टसम्म पुगेको टच गरेको चाहिँ यो दिन है। अब कमर्सियल ब्याङ्कमा चाहिँ सेम सेम देखियो। अब ल हेर्नुहोस्, अब ब्याङ्किङ पछाडि अर्को सेक्टर हेरौँ, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हेरौँ ल।
अब डेभलपमेन्ट ब्याङ्कमा कहिले लगाएको रहेछ त टप भनेर हेर्नुहुन्छ भने ल हेर्नुहोस्, अब यहाँनिर लगाएर छ कहिले 22मा लागेको रहेछ। अब तपाईँले लाग्न सक्छ जस्तै नेप्सेमा तपाईँले अब यो 18 तारिकमा है, अगस्तको 18 तारिकमा टप लगाएर घट्न थाल्यो भनेर तपाईँले नेप्सेलाई मात्र हेरेर बेच्नुभयो भने यो त 22 तारिकसम्म बढिराखेको छ नि त। 22 तारिक पछाडि मात्र तपाईँको 22-23 तारिकबाट मात्र यसमा के गरेको छ, घट्न सुरु गरेको छ। हो, अब यहाँनिर चाहिँ तपाईँहरू कन्फ्युज हुनु भएन। अब नेप्से घट्यो भनेर अब यो सेक्टर तपाईँले पहिले बेचेर निस्कनु भयो डेभलपमेन्ट ब्याङ्क त भने त के छ, अझै बढ्दो रहेछ नि त। हो, त्यस कारणले तपाईँहरूले कुनै पनि स्टक किन्दै हुनुहुन्छ भने त्यसको के छ सेक्टर, त्यो कुन सेक्टरको, जस्तै कमर्सियल ब्याङ्क हो कि finance, development bank, hotel, manufacturing के हो, अदर ट्रेडिङ के हो, त्यो छुट्याउनुहोस्। त्यो छुट्याएर त्यसको सेक्टरको एनालाइसिस गर्नुहोस्। तपाईँले बरु नेप्सेलाई नहेर्दा पनि हुन्छ, नेप्से त हामीले जनरली बुझ्ने मात्रै हो, ओभरअल के छ त मार्केट, नेपाल स्टक एक्सचेन्ज अथवा नेपालको मार्केट के छ भनेर ओभरअल हेर्दा चाहिँ हामीले नेप्सेलाई हेर्छौँ भने तपाईँले जब ट्रेड गर्दै हुनुहुन्छ भने के हेर्नु पर्यो, सेक्टर एनालाइसिस गर्नु पर्यो। अब सेक्टर एनालाइसिस गरेर त्यस पछाडि दोस्रोमा तपाईँले पर्टिकुलर स्टकलाई हेर्न सक्नुहुन्छ। जस्तै यो डेभलपमेन्ट ब्याङ्क हेर्नुभयो, अब त्यस्तै अर्को हेरौँ है त, फाइनेन्स हेरौँ। ल फाइनेन्स हेरौँ त, फाइनेन्समा कहिले टप लगाएको रहेछ के रहेछ। फाइनेन्समा टप चाहिँ 22 तारिकमा लागेको रहेछ यसमा पनि है। फाइनेन्समा अलमोस्ट टाइप यसमा चाहिँ कहिले लागेको रहेछ, यो क्यान्डलमा टप हो भने चाहिँ डबल टप बनाउने क्रममा यसमा त 22मै लागेको रहेछ। अब अर्को सेक्टर हेरौँ ल, अर्को सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने ल माइक्रो फाइनेन्समा हेरौँ है त। अब माइक्रो फाइनेन्समा टप कहिले लगाएर रहेछ त, टप सबभन्दा हाइएस्ट टप भनेको यो क्यान्डल हो होइन। ल हेर्नुहोस्, यो क्यान्डलमा टप लगाएको हो नि त, सबैभन्दा हाइएस्ट टप यहाँसम्म पुगेको थियो नि त। त्यो कहिले हो, तपाईँको जुलाईको 28 तारिक हो। त्यति बेला जुलाई 28 तारिकमा त कहाँ कति थियो मार्केट, नेप्से त यहाँ थियो है। ल हेर्नुहोस्, जुलाई 28 तारिकमा नेप्से यहाँनिर थियो भनेपछि अब नेप्से बढ्दै थियो, यसमा टप लगाइकन घटेको थियो भनेपछि अब नेप्से बढ्दैछ के अरे भनेर यो होल्ड गरेर पनि भएन। किनभने जब तपाईँलाई अब सेक्टर हेरेर सेक्टरमा माइक्रो फाइनेन्सले टप लगायो, अब त्यसबाट करेक्सन सुरु भयो भनेपछि तपाईँले माइक्रो फाइनेन्स सेक्टरको स्टक बेच्नु पर्थ्यो, ताकि नेप्से बढिरहेछ अथवा नेप्सेमा टप लाएको छैन भनेर तपाईँले होल्ड गरेर काम छैन। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दा सेक्टरको एनालाइसिस चाहिँ महत्त्वपूर्ण तरिकाले गर्नु पर्यो। धेरैजना साथीहरूले नेप्से बढेपछि ल बढ्यो बढ्यो किनौँ भनेर किन्नुहुन्छ, नेप्से घटेपछि ल ल घट्यो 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 भनेर बेच्नुहुन्छ होइन। हो, त्योभन्दा बेस्ट भनेको के छ, सेक्टरलाई, पर्टिकुलर सेक्टरलाई हेर्नु पर्यो है। जस्तै माइक्रो फाइनेन्समा हेरेँ मैले होइन, अब त्यस्तै हाइड्रो हेरौँ ल। ल हेर्नुहोस् है, हाइड्रो पावर सेक्टर हेरौँ। अब हाइड्रो पावर सेक्टरमा कहिले लगाएको रहेछ त टप भन्दा हाइड्रोमा टप चाहिँ ल हेर्नुहोस्, यो क्यान्डलमा टप हो नि त यसको होइन। भनेपछि कहिले अगस्तको 15 तारिकमा, यसले 18 तारिकमा टप लगायो। यो हाइड्रो चाहिँ पहिले टप लगाएर त्यस पछाडि करेक्सन सुरु भएर छ। ल हेर्नुहोस्, यहाँनिर के बनायो, जस्तै यसलाई मैले डिलिट गरिदिएँ। यहाँ क्यान्डलबाट पनि हामीलाई सेल सिग्नल दिइसकेको थियो, टपमा गएर इन्भर्टेड ह्यामर र रेड क्यान्डल बनिसकेको थियो होइन। यसको सम्भवतः के थियो त भन्दा यसले अब मार्केट घट्न सक्छ है भन्ने सङ्केत गरिसकेको थियो। अब हामीले नेप्से हेरेर नेप्से बढिराखेको छ के अरे बेच्दिनँ भयो भनेर बस्नुभन्दा सेक्टरले जे देखाउँछ त्यो चाहिँ गर्नु। अब तपाईँसँग हाइड्रोको स्टक छ भने तपाईँले के गर्नु पर्यो, यो सेक्टरलाई हेरेर त्यस पछाडि तपाईँले आफ्नो स्टकप्रति रियाक्ट गर्नु पर्यो। अब बेच्नुपर्ने छ अथवा होल्ड गर्नुपर्ने छ भनेर तपाईँहरूले हेर्नु पर्यो है। यसरी तपाईँले कम्पेयर गरेर हेर्नु पर्यो क्या है, पर्टिकुलर स्टकलाई पनि। अब हाइड्रोभित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ, कुनै हाइड्रो हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यो हाइड्रोभित्र पनि यो नेप्सेको ठाउँमा मैले ल एपिआई अपीलाई लगाएँ, ल अपीमा कस्तो खालको प्याटर्न बनाएको छ हेरौँ है त। ल हेर्नुहोस्, अब हाइड्रोमा कहिले लागेको थियो, लगभग लगभग हाइड्रोमा टप लगाउँदाखेरि अथवा त्यसको अघिल्लो दिन जुन टप लगायो नि त्यसको भोलिपल्ट चाहिँ के गर्यो भन्दा ल हेर्नुहोस्, यसमा पनि कतिको फरक छ भनेर देखाउन खोजिरहेको छ। यसमा टप लगायो होइन, अनि यो उसमा चाहिँ टप कहिले लगाएर चाहिँ यसले लगाएर चाहिँ ल 18मा लगाएको रहेछ, यसमा चाहिँ 15मै लगायो भनेपछि एक दुई दिन पछाडि मात्र स्टकमा लगायो। त्यस कारणले दोस्रो सेसन भनेको तपाईँले के हेर्नु पर्यो, सेक्टर हेरेपछि अनि स्टकमा आउनु पर्यो, स्टकमा आउनु पर्यो है। त्यस पछाडि तपाईँहरू स्टकमा आएर यसरी तपाईँले एउटै फ्रेममा पनि विभिन्न फ्रेममा बनाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै यसैलाई तपाईँले अर्को सिधा सिधा तलमाथि गरेर पनि फ्रेम बनाउन पनि सक्नुहुन्छ, यस्तो पनि होइन, तपाईँले यसरी बनाएर पनि हेर्न सक्नुहुन्छ, तपाईँको इच्छाको कुरा हो होइन।
अथवा यसमा अरू अरू फ्रेमहरू पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। यस्तो टाइपको फ्रेमहरू बनाउन चाहनुहुन्छ भने यो पनि बनाउन सक्नुहुन्छ। यतापट्टि जस्तै मैले यहाँनिर चाहिँ नेप्से इन्डेक्स लगाएँ ल। अझ तपाईँसँग ठुलो डेस्कटप छ, डेस्कटप कम्प्युटर छ, ठुलो स्क्रिनवाला छ भने चाहिँ तपाईँहरूलाई अझ यसरी हेर्न चाहिँ सहज हुनसक्छ। यो पार्टिकुलर फेजमा तपाईँले हेर्न सक्नुहुन्छ नेप्से बढ्दैछ कि घट्दैछ, तपाईँको स्टक के हुँदैछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा नेप्सेलाई हेर्नुहोस्, बरु नेप्सेलाई कम हेर्नुहोस्, केही छैन, नेप्से बढ्यो घट्यो भनेर मात्र बुझ्नुहोस्, त्यति धेरै टेन्सन नलिनुहोस्। तर तपाईँले के गर्नु पर्यो, सेक्टर हेरेर अनि त्यस पछाडि पर्टिकुलर स्टकलाई चाहिँ एनालाइसिस गरेर अब कुनमा टप लाउँदैछ अथवा बटम लाउँदैछ भनेर तपाईँले डिफ्रेन्ट टाइमिङ फ्रेममा तपाईँले हेर्न सक्नुहुन्छ र त्यसरी हेरेर एनालाइसिस गर्नुभयो भने तपाईँको एनालाइसिस चाहिँ राम्रो हुनसक्छ। यो भिडियोमा मैले यति नै जानकारी दिएँ। यस्ता अन्य धेरै कुराहरू छन् जुन टेक्निकल एनालाइसिसमा फन्डामेन्टल कुराहरू हामीले सिक्नुपर्ने कुराहरू आगामी दिनमा ती सबै कुराहरू म तपाईँहरूलाई बिस्तारै बिस्तारै अपडेट गर्दै जानेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोस् र अरू साथीहरूले भिडियोलाई एउटा लाइक गरेर भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला। र तपाईँहरू पनि हामीसँग अब जोडिन चाहनुहुन्छ, फेसबुक पेज मार्फत जोडिन चाहनुहुन्छ भने हाम्रो अफिसियल पेज स्टक गुरुको अफिसियल पेजमा जोडिनु होला। यहाँ पनि विभिन्न इन्फर्मेसनहरू, हाम्रो मार्केटसँग इन्फर्मेसनहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, पाउनुहुन्छ। र हाम्रो अनलाइन क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले यही पेजमा भएको वाट्सएपमा अथवा चाहिँ मेसेन्जरमा तपाईँले म्यासेज गरेर बेलुका 8 बजेको हाम्रो टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लासमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।